एफएमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम युवा जागरणमा तपाईँ सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई थाहा नै छ, कार्यक्रम युवा जागरणमा हामी तपाईँ युवासँग सम्बन्धित विभिन्न प्रोग्रामहरू गर्दै आइरहेका छौँ र कार्यक्रम युवा जागरणको यो अङ्कको दोस्रो चरणमा लागौँ यति बेला।
What we are gonna do this time, in light of recent trends in the heavy dubstep scene, is put about a million different progressively crazier sounds in.
युवा संवाद, उत्प्रेरणाको स्रोत। आजको युवा संवादमा मैले आमन्त्रण त्यस्तो व्यक्तिलाई गरिरहेको छु जो साँच्चीकै लामो समयदेखि समाजसेवामा लागिरहनु भएको छ। आफ्नो भनौँ न कला संस्कृतिलाई जगेर्ना गर्नको लागि, अझ भनौँ आफ्नो कुललाई सम्झँदै पनि अगाडि बढिरहनु भएको छ। सँगसँगै धेरै बालबच्चाहरूलाई आफ्नै नानी बाबु सरह राखिरहनु भएको एकजना व्यक्ति हामी समक्ष हुनुहुन्छ। म आज हार्दिक स्वागत गर्न चाहन्छु त्यस्तो व्यक्ति जसलाई हामी भन्दाखेरि लोकेन्द्र थामसुवाङ भन्छौँ, तर वास्तविक नाम भवेन्द्र थामसुवाङ उहाँको हो। हार्दिक स्वागत लोकेन्द्र सर।
हजुर, धन्यवाद।
लोकेन्द्र भन्दा तपाईँलाई मनपर्छ कि भवेन्द्र भन्दा मनपर्छ?
सबैले अब मलाई लोकेन्द्र भनेरै चिन्छन् होइन, तर मेरो खास नाम चाहिँ भवेन्द्र हो।
हजुर हजुर,
तर जुनै नामले पुकारे पनि मलाई खुसी नै लाग्छ।
खुसी लाग्छ है त।
हजुर।
ओके, मलाई लोकेन्द्र सर भन्न मन लाग्यो किनकि लामो समयदेखि म लोकेन्द्र सर नै भन्दै चिन्दै आइरहेको छु।
हजुर।
लोकेन्द्र सरको हामी आजको कार्यक्रममा कुराकानी गर्दै अगाडि बढ्ने क्रममा सबैभन्दा पहिला तपाईँको बाल्यकाललाई सम्झन चाहन्छु। तपाईँको जन्म भएको पाँचथर, तत्पश्चात तपाईँ कता कता जानुभयो अथवा जन्म थलोमा रहँदै गर्दा के कस्तो गर्ने एउटा अवसर मिल्यो, छोटकरीमा सम्झनु पर्दा।
हजुर। मेरो जन्म चाहिँ पाँचथर जिल्लाको पूर्व सिमाना, 3 सिमाना मिमबिङ 9 पाँचथरमा 2044 साल 11 महिना 4 गते भएको थियो। र त्यो ठाउँमा म धेरै वर्ष बिताउनु पाइनँ र शिक्षाको क्रममा म त्यहाँ 3 कक्षासम्म पढेर चाहिँ झापा झरेँ। झापा चन्द्रगढी वीरेन्द्र उच्च माविमा म फेरि त्यहाँबाट 4 र 5 पढेर फेरि 6 कक्षा चाहिँ मैले प्रज्ञा एकाडेमी जुन गैर आवासीय बोर्डिङ थियो, त्यो बोर्डिङ स्कुलमा अध्ययन गरेर त्यहाँबाट मैले एसएलसी गरेर चाहिँ पुनः वीरेन्द्र उच्च मावि हुँदै मैले काठमाडौँको ब्रिलियन्ट कलेजबाट चाहिँ ब्याचलर गरेको छु।
भन्नुपर्दा तपाईँको बाल्यकाललाई सम्झने हो भने कहिले कता कहिले कता भएको रहेछ, खासै किन भयो यस्तो?
हजुर।
परिवारसँगै जानुपर्ने थियो अर्थात् के थियो?
यो परिवारसँगै भन्दा पनि हाम्रो परिवारहरू ठुलो थियो। म परिवार धेरै भएर पनि प्राय एक्लै एक्लै नै मैले मेरो बाल्य अवस्थाको जीवनहरू बिताएँ होइन। हाम्रो चाहिँ अब झापामा चारैतिर घर भएको कारणले गर्दाखेरि त्यो क्रम सँगसँगै यो भएको छ।
बाल्यकालमा रहँदै गर्दा लोकेन्द्रजीको चाहना हुन्छ नि, सबैको चाहना हुन्छ हुन त, म यसो गर्छु उसो गर्छु भन्ने खालको हुन्छ, के थियो सम्झना छ होला पक्कै पनि।
हजुर। हजुर। हजुर, मलाई बाल्य अवस्थादेखि नै यो समाजमा कसरी सुधार ल्याउन सकिन्छ र समाजमा कसरी एकता ल्याउन सकिन्छ, समाजले कुन नामले चाहिँ कुन नाम र कुन लक्ष्य लिएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ समाजको हित विकास गर्न सकिन्छ भन्ने एक किसिमको मलाई विचार आउँथ्यो होइन। म त्यहीको खोजीमा उ गर्थेँ, नाम खोज्थेँ, के नामले चाहिँ म यो समाजलाई चाहिँ एकता गर्न सक्छु त, के नाम लिएर चाहिँ अगाडि बढ्न सक्छु होइन, जसमा समाजको विकास हुन सकोस् भनेर चाहिँ त्यो एक किसिमको मेरो एउटा चिन्ता थियो होइन, त्यो बाल्यकालमा।
बाल्यकालमा
हजुर।
यो मैले अलिकति बुझ्न खोजेको, हुन त पछिल्लो समयमा परिवर्तन त भइरहेको छ होइन, आफ्नो बच्चालाई कस्तो बनाउने के गर्ने भन्ने अभिभावकको चाहना पनि, तर विगत समयमा के थियो भने त जसरी पनि पढ्नै पर्छ, त कि त डक्टर कि त पाइलट अथवा इन्जिनियर बन्नै पर्छ भन्ने खालको नेपाली समाज थियो।
हजुर। हजुर।
त्यो मानसिकता भएको परिवार तपाईँको थिएन कि के रह्यो?
हजुर, त्यो एकदमै मेरो परिवारले एकदमै मलाई पढोस् नै भन्ने चाहन्थ्यो र त्यतिखेरको साथी सङ्गी र त्यतिखेरको अवस्था जुन हाम्रो मङ्गोलियन जातको चाहिँ अब लिम्बू जात लगायतमा चाहिँ के थियो भन्दाखेरि विशेष गरेर लौरे होइन, लाउर जाने, लौरे बन्ने, त्यसबाट चाहिँ अब मनाज्ञा आम्दानी हुन्छ, पैसा हुन्छ भनेर चाहिँ अब हाम्रो कन्सेप्ट चाहिँ अलिकति त्यो समाजले चाहिँ त्यतातिर ढल्काइराखेको थियो भने मेरो परिवारले चाहिँ राम्रो पढोस् होइन, मेरो छोराले राम्रो पढोस्, मेरो भाइले राम्रो पढोस् भनेर उहाँको चाहना चाहिँ फेरि त्यो तरिकाको थियो।
त्यो चाहना हुँदा हुँदा मैले पनि पढ्छु र राम्रो गर्नुपर्छ, त्यो सँगसँगै चाहिँ म समाजमै जान्छु, सामाजिक सेवामै जान्छु भन्ने चाहिँ भित्रबाट एउटा भावना आइराखेको।
सानोमा हुँदै गर्दा तपाईँको हुन त परिवारले राम्रो बनोस् भन्ने चाहना उहाँहरूको रहँदै गर्दा त्यो अनुसारको वातावरण पनि पक्कै मिलेको थियो होला तपाईँहरूलाई, होइन?
हजुर हजुर।
सामाजिक कार्य गरेको अथवा तपाईँको संलग्नता सामाजिक कार्यमा त्यो बालापनमा रहे रहेन अथवा स्कुल लेभलमा रहे रहेन?
स्कुल लेभलमा विभिन्न प्रोग्राम हुन्थे होइन, त्यो सामाजिक अभियान हुन्थे होइन, स्कुलदेखि लिएर हरेक स्काउटको कार्यक्रमदेखि लिएर हरेक सामाजिक जुन स्कुलले गर्ने सामाजिक क्रियाकलापमा चाहिँ म जहिले पनि अग्रसर भएर अगाडि बढिरहेको थिएँ।
स्कुलका प्रोग्रामहरूमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, होइन?
प्रोग्राम। हजुर।
त्यो सँगसँगै होइन, अब बालबालिकालाई नै गर्छु भन्ने खालको तपाईँमा भाव कसरी आयो म त्यो बुझ्न खोजिरहेको छु, किनकि तपाईँ लभिङ होम नेपाल मा यति बेला तपाईँ रहिरहनु भएको छ, जहाँ 21 जना बालबच्चाको पालन पोषण शिक्षा दीक्षा हेरिरहनु भएको छ।
अब यो बालबालिकाको विषयमा भन्नुपर्दाखेरि, स्पष्ट कुरा भन्नुपर्दाखेरि सुरुमा आफैलाई पनि त्यो विषयमा त्यति अनुभव थिएन, त्यति कुराहरू याद थिएन होइन। तर भनिन्छ नि कुनै पनि काम, कुनै पनि कुराहरू चाहिँ जिम्मेवारी काँधमा आइसके, जिम्मेवारी आइसकेपछि त्यसलाई पूर्ण गर्नुपर्छ भनेर भनिन्छ नि। र त्यही क्रममा लभिङ होमका जुन बालबच्चाहरू, मेरो संस्था स्वर्गिक मार्ग सङ्घले एउटा लभिङ होम नेपाल स्थापना गर्यो, त्यो संस्था स्थापना गर्यो। र त्यो संस्था स्थापना गरेर त्यो संस्थाको प्रमुख व्यक्ति जो गुरु हुनुहुन्छ, his holiness master God angel हुनुहुन्छ, र उहाँले मलाई त्यो लभिङ होमको डाइरेक्टरको जिम्मा दिनुभयो। र जिम्मेवार दिइसके पछाडि म त्यो जिम्मेवार वहन गर्ने क्रममा चाहिँ त्यो बच्चाहरूसँग नजिक भएर बच्चाहरूसँगसँगै मेरो यात्रा चाहिँ सुरु भयो।
त्यो समयमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यो समयमा म 24 वर्षको।
24 वर्षको हुनुहुन्थ्यो।
हजुर
उता लाउरे बन्नुपर्छ भन्ने समाजको एउटा हल्का दबाब त पक्कै थियो, यतातिर यो जिम्मेवारी पाइयो, तपाईँलाई खुसी कता लाग्यो भन्ने कुरा हुन्छ।
हजुर हजुर। मलाई खुसी त अहिले यो समाज सेवामै लागेको छ सर, खुसी।
हजुर, उतातिर जान पाइनँ भन्नेमा जस्तो दुःखद अथवा
मलाई त्यसमा दुःख छैन सर, किनभने म उता जाँदाखेरि भलै दुई चार पैसा कमाउँथेँ होला होइन, भरै चाहिँ मसँग 2-4 लाख हुन्थ्यो होला, तर आज जुन खुसी, जुन आनन्द छ, जुन आनन्द मैले यो उमेरमा, यो समयमा चाहिँ मैले महसुस गर्ने मौका पाएको छु र यो कहिले पनि मैले बिर्सने छैन सर।
त्यो लभिङ होमको कुरा गर्दै गर्दा जहाँ तपाईँलाई त्यो एउटा जिम्मेवार दियो, होइन, त्यो लभिङ होम कहाँ थियो खास?
हजुर। लभिङ होम सुरुमा हाम्रो धरानमा पनि सञ्चालन भएको थियो, अनि मोरङमा पनि सञ्चालन भएको थियो। र धरान र मोरङको बालबच्चाहरूलाई चाहिँ काठमाडौँमा ल्याएर केन्द्रीकृत गर्नुपर्छ भन्ने हाम्रो सल्लाह भयो, समितिको सल्लाह भयो। र त्यस पश्चात चाहिँ काठमाडौँमा ल्याएर काठमाडौँ ललितपुरको ताल्चीखेलमा राखेर चाहिँ हामीले लभिङ होम स्थापना सुरुवात गऱ्यौँ।
आजभन्दा कति वर्ष अगाडि ल्याउनु भयो, अनि काठमाडौँमा ल्याउनु भयो?
आज 6 वर्ष अगाडि। हजुर
त्यो समयमा परिवारले जब एउटा छोरा होइन 22-25 वर्षको हुन्छ तब परिवारको एउटा आशा हुन्छ अरे कि अब छोराले पढाइ पनि सक्दैछ, अब केही कमाएर हामीलाई पनि देला भन्ने आशा हुन्छ भन्छन् बुवा आमामा।
हजुर हजुर।
त्यो खालको आशा तपाईँको बुवा आमामा थियो या थिएन?
मेरो बुवा आमामा पक्कै पनि छोराले कमाएर पालोस् भन्ने चाहिँ उहाँहरूको चाहना थिएन। उहाँहरूको चाहना चाहिँ छोरा कमाएर चाहिँ एउटा सम्मानित व्यक्ति, सम्मानित जागिर खाओस्, आफ्नो खुट्टामा राम्रो उभोस्।